अब रात परे पनि कति टाइम लाग्छ के लाग्छ है त।
चिया।
बोक्चै कि फोक्चै अरे हौ, यसलाई चाहिँ बन्द्रायो भन्छ अरे। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथमा आजको भ्लग स्टार्ट गर्दैछु बेलुकाको 5 बजे है साथीहरू। अनि किन भन्दाखेरि बिहान चाहिँ अब म आज चर्च गएँ नि त, आज सन्डे चर्च गएँ अनि त्यसपछिबाट अनि त्यही भएर भिडियो स्टार्ट गरेको थिइनँ। अनि अहिले बेलुकी चाहिँ यसो हेरेको है मैले यहाँनिर, अनि भिडियो के बनाऊँ भनेर सोचिरहेको थिएँ भन्दा पनि मैले हिजै सोचिसकेको थिएँ अब यो कार्य पछाडि चाहिँ मैले लसुन गोड्छु भनेर सोचेको थिएँ साथीहरू। त्यही भएर अनि चर्चबाट आएँ अनि पाहुनाहरू पनि आउनुभएको थियो, उहाँहरूसँग पनि यसो गफसफ गर्दा ओर्दाखेरिमा 5 बजिसकेको छ साथीहरू। अनि अब म यहाँनिर मेरो चाहिँ लसुन गोड्ने बेला भएको छ नि त। अनि अस्ति चाहिँ अब बिहा थिएन अनि त्यही भएर यहाँ झार टन्नै भइरहेछ अनि त्यही भएर उम्रिराखेको छ झार। अनि सो आज चाहिँ म लसुन गोड्दैछु अनि त्यसैको छोटो भिडियो मेरो युट्युब फ्यामिलीहरूलाई सेयर गर्दैछु है त। अनि हेर्नुहोला आजको भिडियो पनि। लसुन चाहिँ यो हो है, यो गोड्ने बेला भइरहेछ नि त। अनि लसुन गोड्ने बेला भएको छ, घाम चाहिँ फेरि हिजोकै ठाउँमा आइपुगिसकेको छ यसको, त्यही भएर सट्ट यसलाई चाहिँ अब मसिनो झारहरू छ है, अनि त्यो यो झारहरू निकालिदिनु पर्ने हुन्छ। अनि यसो लसुन गोड्दै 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 चाहिँ अनि यसो भिडियो पनि बनाइदिउँ भनेर हो। अनि यत्रो छ, हेर्दै जानु होला कति टाइम लाग्छ के लाग्छ है त। यो झारहरू फ्यालिदियो अनि भने अनि त्यसपछिबाट यहाँनिर ठक्क अब मलहरू छ भने मलहरू लगाइदियो ओऱ्यो भने चाहिँ लसुन फस्टिन्छ नि त। अनि यो बाक्कुलो पनि भइराखेको छ है, अनि यो लसुन बाक्कुलो पनि भइराखेको छ। अनि अब यसलाई चाहिँ अब मेथी साग कहिले टिप्छु अनि त्यतिखेरै छाँटेर बेचिदिनु पर्यो भनेर सोचिराखेको छु। हेर्दै जानु होला कहिले म उखाल्छु है। म हजुरहरूलाई सेयर नगरी त बस्नै सक्दैन नि होइन। अनि यसो बोल्दै युट्युब फ्यामिलीहरूसँग बोल्दै काम गऱ्यो भने काम पनि गरिन्छ अनि समय गएको पनि थाहा हुँदैन। कि कसो हो मामा, कहाँ पुगेर आउनुभयो?
हजुर भान्जी, लाई चिया खाएर हौ, चिया खाएर, चिया, अँ सग्लो चिया, अँ
हजुर चिया खाएर? के खाएर? चिया। कस्तो चिया खानुभयो? सङ्लो चिया? सिलेन पानी होला हौ,
त्यो त सिलिङ पानी पनि भन्दा पनि
तपाईँहरूको लागि त सिलेन पानी हो नि त होइन।
हजुर।
हल्का रमाइलो भन्नु न।
कसले भिडियो गर्यो?
हँ?
भान्जाले?
अँ, भान्जालाई पठाइदिनुको लागि।
ल ल ल, मामा त यस्तै छ है।
यस्तै हुनुहुन्छ है।
ल है सुरज भान्जी, म त यी लापरवाही।
अँ लु भयो भयो, नाटक मामाको पनि क्यामेरा तेर्सनु हुँदैन, हाम्रो मामाको पनि नाटक पो सुरु हुन्छ त फेरि। अनि यो सागको नाम चाहिँ थाहा भएन साथीहरू, मलाई भन्नु बिर्सिजाँदो रहेछ क्या। यो सागको नाम चाहिँ बोक्चै कि के फोक्चै के अरे, बोक्चै कि फोक्चै अरे हौ। अब प्याकेटमा किनेर ल्याएको होइन, अब यहाँ बहिनीले लिएर छर्नु भएको रहेछ र बाकुलो भएको रहेछ र रोपेको। बोक्चोयो कि फोक्चोयो के भन्छ हौ यसलाई। अनि त्यस्तै हो साथीहरू, अघि म पुरा कहाँ बोल्दै थिएँ कहाँ पुग्यो। अनि त्यही हो, अब बोल्दै एक्लै अब छिमेकीहरूले चाहिँ यसो हेर्छ होला, यो आइमे किन एक्लै बोल्दै काम गर्दैछ भनेर सोध्छ होला। तर म मेरो युट्युब फ्यामिलीसँग बोल्दै काम गर्दैछु भनेर चाहिँ मलाई मात्रै थाहा छ है साथीहरू। यस्तै छ जिन्दगानी, के गर्नु क्या गर्नु क्या गर्नु। अनि त्यसपछिबाट एक दिन चाहिँ म भिडियो बनाउँछु यो बोक्चै सागसँग चाहिँ सुँगुरको मासु खाएको, यस्तो दामीको भइरहेछ नि त, त्यही भएर बनाउनु पर्यो भनेर सोच्दैछु। कुन दिन आउँछ त्यो पनि मेरो जोस जाँगर चल्नु पर्ने हुन्छ है साथीहरू। अनि हेर्दै जानु होला। लसुन चाहिँ साह्रै बाक्कुलो भयो क्या।
हेर्नु न नि, बाकुलो भएर फस्टाउनु सकेको छैन क्या, त्यत्रो त छ बोटी। अनि यो साथीहरू यो चाहिँ फोकस फोकस गरो, फोकसै हुँदैन त भाइ। यसलाई चाहिँ बनरायो भन्छ अरे, हेर्दा चाहिँ त्यस्तै छ, यसको बिउ हुन्छ क्या, खाँदाखेरि पिरो पिरो पनि हुन्छ क्या। दाजुभाइ पनि स्कुलबाट आइपुगे, लजाएको अरे, लजाउँछन् भाइ। अब यो छाँटेपछि चाहिँ राम्रो हुन्छ होला लसुन, अहिले त खासै राम्रो छैन साथीहरू। बोलेको आवाज पनि आएको छ कि छैन, बोल्नु चाहिँ म ठुलै बोलिरहेको छु है। ओ तलतिर छिमेकीहरूले थाहा पाउन्जेलसम्म बोल्नु चाहिँ बोलिरहेको छु, तर मेरो आवाज कस्तो आएको छ, भोल्युम चाहिँ खतरै बनाएको छु भन्नु पर्यो भन्दाखेरिमा चाहिँ कुखुराले खाइदेऊ साग पनि मैले त पालेको छैन त। के भन्दै हिँड्छ हौ कान्छी माया, घर हिँडेको? गरेको के यो गाह्रो छ, गाह्रो बाकुलो भएर सोच जति ए लसुन जति पहेँलो भइसक्यो। अब मेथी सागसँग पाराक पुरुक पारेर दिनु पर्यो, त्यसपछिबाट चाहिँ अलिक फर्किन्छ कि। अस्ति त सबैले राम्रो राम्रो भनेर छैन हौ लसुन त पहेँलो भएको क्या, 2-3 दिन पानी हाल्नु नपाएको त। हेर्दा हेर्दा साथीहरू घाम त डुब्यो, शीत पर्नु थाल्यो क्या यहाँ झारमा पुरा शीत क्या लसुन बारीमा त, यो भित्रभित्र मसिनो झारमा त शीत पो आउनु थाल्यो त। एकैछिन अहिले भर्खर टिलिल्लै घाम थियो, एकैछिनमा मर घामसाम हरायो। शीत त छपक्क पो बसेको छ त हौ।
ल साथीहरू, अब रात परे पनि म चाहिँ फेरि काम थालिसकेपछि चाहिँ यसलाई चाहिँ फिनिस्ड गर्ने बानी छ क्या, त्यही भएर फिनिस चाहिँ गर्नुपर्ने हुन्छ। लसुन बारीमा त्यही त शीत 6 नबजिकन शीत पर्नु थाल्यो लसुन बारीमा। अनि म चाहिँ यहीँ फ्ल्यास लाइट बालेर गोड्दैछु मैले लसुन, आँखा देखेन भन्दै होला अरे क्या, यी सबै शीत आउनु थाल्यो नि। आइए हेत्तेरिका हौ, के हो यस्तो यो मेरो खोर्सानीहरू पनि साथीहरू। फाइनली अब यो बोट पनि मर्छ होला मेरो, यस्तो भइरहेछ। साथीहरू मैले लसुन पनि गोडिसकेँ, ठुल्ठुलो झार मात्रै तानिदिएको। अनि अब अलिक बारमा चाहिँ खरानी अनि मलहरू लाउनु पर्नेछ। अनि टक्क लगाएर अब सुरुमा चाहिँ छाँट्ने हो। भोलि भ्यायो भने भ्यायो, भ्याएन भने पर्सि चाहिँ म लट्टे अनि मेथी साग टिप्नु पर्नेछ। अनि त्यो छाँटिसकेपछि चाहिँ मल अनि जल लगाएपछि चाहिँ लसुन कस्तो हुन्छ, फेरिन्छ कि भन्ने आश छ है। 2-3 दिन पानी नहालेको स्याक्राक्क भइरहेछ क्या। अनि ल साथीहरू, आज चाहिँ मेरो भिडियो भनेको लसुन गोडेको मात्रै छ। जति हुन्छ त्यति मैले चाहिँ अब भिडियो घरमै काम भएको कारणले लसुन गोड्नु पर्ने भएको कारणले चाहिँ अनि भिडियो पनि त्यही बनाइदिउँ न भनेर सोचेर चाहिँ मैले भिडियो बनाएको छु। I hope हजुरहरूलाई मनपर्छ भन्ने आशा गर्दै आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् भन्दै आजको भिडियो चाहिँ यति नै। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै bye bye my YouTube family.